नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दिपेश घिमिरे आज पनि उपस्थित भइसकेको छु। विशेष गरी हामी कार्यक्रम प्रश्नोत्तरमा समसामयिक घटनाक्रममै केन्द्रित भइराखेका छौँ। पछिल्लो समय राजनीतिक उतार चढाव कस्तो छ, सत्ता समीकरण, सत्ता ढाल्ने र सत्ता बनाउने चलखेल निरन्तर लाग्दा देश विकासमा कस्तो असर परिराखेको छ। अहिले पछिल्लो समयमा नेपाली कांग्रेस सत्ता फेरि ढाल्न लागिराखेको हो, फेरि कांग्रेस सरकारमा जान खोजिराखेको छ अथवा 84 समय प्रतिपक्षमा बस्छ त भन्ने विषयवस्तुमा आज हामी विशेष रूपमा केन्द्रित हुनेछौँ। साथसाथै अपाङ्गता भएका व्यक्तिहरूका लागि बनेको नियमावली कार्यान्वयनमा चुनौती छन् भन्ने गरिन्छ। यी चुनौतीका विषयवस्तुमा पनि आज हामी कुराकानी गर्ने नै छौँ। देशमा युवा पुस्ता पलायन भए, देशमा रोजगारीको सृजना भएन, शिक्षा प्रणालीमा असर परिराखेको छ भन्ने विभिन्न कुराहरू उठिराखेका छन्। यसको समाधानको उपाय के हुन सक्छ भन्ने विषयवस्तुमा पनि आज हामी सम्भव भएसम्म कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा आउनुभएको छ जो राष्ट्रिय सभाका सदस्य हुनुहुन्छ, नेपाली कांग्रेसबाट उहाँ निर्वाचित हुनुभएको छ, पदम परियार। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छु, राम्रो छ अहिलेसम्म।
सरसर्ती हेर्दा राजनीतिक घटनाक्रम, समसामयिक देशको अवस्था सरसर्ती हेर्दा तपाईँको व्यक्तिगत नजरबाट हेर्दा तपाईँ आफू सन्तुष्ट हुनुहुन्छ यी अहिलेका गतिविधिहरू, अहिलेको परिस्थिति हेर्दा?
अब यसलाई विभिन्न एङ्गलबाट विश्लेषण गर्न सकिन्छ। म एउटा कुरामा चाहिँ पक्कै पनि खुसी केमा छु भने जुन नेपालको पोलिटिकल कोर्स चाहिँ नि खास गरिकन भनौँ न 62-63 पछाडि र संविधान सभाबाट संविधान नबन्दासम्म जुन पोलिटिकल इन्स्टेबिलिटी थियो नेपालमा, त्यो फेज पार गरेर चाहिँ 72 पछाडि संविधान जारी गरेर आउँदासम्म जस्तो खालको संविधान हामीले बनायौँ, जुन गणतान्त्रिक सङ्घीयतालाई अवलम्बन गरेर, समावेशीतालाई अवलम्बन गरेर हामीले एउटा राजनीतिक स्थायित्व दियौँ। यो कुरामा म एकदमै सन्तुष्ट छु, राम्रो भएको छ पोलिटिकल्ली। तर अब पोलिटिक्सले देश विकासमा जुन डेलिभरी दिनुपर्ने हो त्यो कुरामा चाहिँ नि हामी चुकिराखेका छौँ। अब त्यो कुरालाई चाहिँ नि यो दल त्यो दल भन्दा पनि हामी समग्र पोलिटिकल पार्टीहरू चाहिँ नि त्यो डेलिभरी दिने कुरामा चाहिँ नि काहीँ न काहीँ चुकेका छौँ।
एउटा कुरा, अहिलेको व्यवस्था ठिक थियो तर व्यवस्था हाँक्नेहरू गलत भए, यो भन्न सुहाउँछ?
सबै चाहिँ गलत होइनन्, तर अहिले दृश्यमा देखिएका मुख्य नेतागणहरू भनौँ, जसले यो देशको पोलिटिक्सको ड्राइभिङ सिटमा बस्नु भएको छ, त्यो ड्राइभिङ सिटमा बसेका केही नेतागणहरू चाहिँ पक्कै पनि यो देशलाई अगाडि लैजाने सन्दर्भमा काहीँ न काहीँ चुक्या हो कि भन्ने जस्तो लाग्छ देश विकासको सन्दर्भमा।
अन्य ऐन नियम बनाउने कुराहरू, देश सञ्चालन गर्ने कुराहरू, परराष्ट्र नीतिका कुराहरूमा पनि चुक्नु भयो जस्तो लाग्छ?
अब यस्तो छ, यो देश हामीले देश अथवा राज्य भनिसके पछाडि यो चाहिँ हामी समग्र रूपमा चाहिँ कुनै कुनै तरिकाले देश अथवा राज्य अगाडि बढेन भनेदेखि चाहिँ हामीले खालि दोष चाहिँ नि नेताहरूलाई नै दिने गर्छौँ, मन्त्रीहरूलाई नै दिने गर्छौँ। तर यो भाष्य पनि पूर्ण रूपमा सत्य हो जस्तो मलाई लाग्दैन। यो सबै दोषी छन्, जो जनता पनि दोषी छन् नि, किन नहुने?
सबै दोषी छन्, जनता पनि दोषी छन्।
जनता कसरी दोषी छन् भने जब पटक पटक कुनै एउटा नेता पटक पटक विभिन्न काण्डमा मुछिएको छ, विभिन्न तरिकाले गलत भएर देखिएको छ, त्यस्ता मान्छेहरू पटक पटक चुनाव जितेर आउन सक्छन् कसरी? त्यही जनताले भोट हालेर होइन? यत्रो साक्षरता दर बढिसक्यो छ, 75-76% साक्षरता दर बढेको देशमा, राजनीतिक रूपमा यत्तिको सशक्त चाहिँ नि भूमिका खेल्न सक्ने देशमा पटक पटक गल्ती गर्नेहरू फेरि निर्वाचित भएर आउने भने त होला, राजनीतिक नेताहरूको पनि एउटा तिकडमबाजी होला, त्यो आफ्नो ठाउँमा छ, तर अल्टिमेट पावर त जनतासँगै छ।
जनताले त्यो कुरा बुझ्ने कुरा र राजनीतिलाई अझै सफा, सङ्लो र सभ्य बनाउने कुरामा नेपालको सन्दर्भमा चाहिँ मलाई अलिकति चाहिँ जनता पनि हामी राजनीतिक संस्कार चाहिँ अलिकति नभएको हो कि हामीले राजनीतिक आन्दोलन गर्ने कुरामा चाहिँ हामी जहिले नै अगाडि भयौँ।
विकास नभए जस्तो,
राजनीति गर्नुपर्छ, ओहो देशमा स्वतन्त्रता लिएर आउनुपर्छ, होइन, सभ्य समाज बनाउनुपर्छ, विकास गराउनुपर्छ भन्ने मानसिकता चाहिँ भयो।
तर नेता चुन्न जानेनौँ।
बस नेता चुन्न चाहिँ हामीले धेरै नै चाहिँ सिक्नुपर्ने छ जस्तो लाग्छ।
अर्को कुरा क्या, नेपालमा एकदमै अस्थिरतै देखिएको छ, किनकि तपाईँको 46 सालपछि नै हामीले निकै अस्थिरता देख्दै आएका छौँ। जब पञ्चायत गएर प्रजातन्त्र आयो, त्यसपछि लोकतन्त्र आयो, गणतन्त्र आयो, तर यो बिचमा एकदमै तपाईँको राजनीतिक दलहरूप्रति कुर्सीको मोह क्या, त्यही कारण प्रत्यक्ष देख्दा त त्यही देखिन्छ, कुर्सीको मोह अत्याधिक, जनतालाई दिने सेवा सुविधा विकास निर्माणमा भन्दा पनि राजनीतिक दल र जुन नेतागण हुनुहुन्छ उहाँहरू चाहिँ अलिकति कुर्सीको मोहका कारण अस्थिरता सिर्जना भयो र अस्थिरताले देश सही ट्र्याकमा हिँड्न सकेन भन्ने एउटा बुझाइ छ। यसमा तपाईँ सहमत हुनुहुन्छ?
अब अल्टिमेटली कुनै पनि प्रजातान्त्रिक लोकतान्त्रिक मुलुकमा देशलाई अगाडि बढाउने त्यसको मुख्य अगुवा चाहिँ राजनीति र त्यो राजनीतिमा सम्बद्ध रहेका नेता, मन्त्रीहरू, प्रधानमन्त्रीहरू नै हुन्। उनीहरूले नै निकास दिने हो। तर सभ्य र विकसित समाजमा चाहिँ नि फेरि त्यसलाई मात्रै मानिँदैन, त्यसमा चाहिँ नि सबैको भूमिका चाहिँ नि हुनुपर्छ। जहाँसम्म यहाँले 46 साल पछाडिदेखिको पोलिटिकल हाम्रो जो कोर्स चाहिँ नि कसरी अगाडि बढ्यो भन्ने सन्दर्भमा मेरो विचारमा 46 सालमा हामीले जे गरेका थियौँ त्यो बहुत राम्रो भएको थियो। एउटा ट्र्याकमा चाहिँ नि देश अलिकति अगाडि बढ्ला बढ्ला जस्तो भएको थियो, फेरि पछाडि हामी फेरि पोलिटिकल्ली एउटा इन्स्टेबिलिटी चाहिँ नि अस्थिरता चाहिँ नि फेरि सुरु भइ नै हाल्यो।
सुरु भयो, फेरि परिवर्तनको खेलमा लाग्यौँ।
त्यसले फेरि त्यो फेरि परिवर्तन गर्नुपर्छ भन्ने खेलमा लाग्यो। त्यहाँ बिचमा विभिन्न खालका राजनीतिक गतिविधिहरू पनि त्यसको साक्षी पनि तपाईँ हामी हुनै पर्यो। त्यहाँनिर अलिकति राजनीतिक रूपमा अलिकति परिपक्वता नआएको पक्कै पनि हो। र हामीले के कुरालाई पनि मध्यनजर गर्नुपर्छ भने सर, हाम्रो समाज चाहिँ खासमा चाहिँ एक खालको अर्धसामन्ती समाज नै हो, होइन, बनावटको हिसाबले अर्धसामन्ती समाज नै हो। हामीले अलिकति राजनीतिक रूपमा अलिकति ब्रेक थ्रु गर्न खोज्यौँ, 2007 सालमा अलिकति राजनीतिक रूपमा स्वतन्त्र हुन खोज्यौँ, त्यसलाई एकैछिनमा फेरि 17 सालमा भत्काइयो, 46 सालमा चाहिँ 46-47मा त्यसलाई चाहिँ पुनर्स्थापन, प्रजातन्त्रको पुनर्स्थापन गऱ्यौँ, फेरि 52-53बाट फेरि देश अर्को अलिकति ट्र्याकमा हिँड्यो, 62-63मा अलिकति कोसिस गऱ्यौँ, 72सम्ममा आयौँ। अहिले हामी यो अवस्थामा राम्रै अवस्थामा छौँ पोलिटिकल्ली कुरा गर्ने हो भने। तर अब डेलिभरीको कुरा र देश विकासको कुरामा चाहिँ नि अलिकति हाम्रो राजनीतिक पुरानो पुस्ताको राजनीति गर्ने नेतागणहरूको पन्जामा यो देश छ। खास गरिकन मैले त्यो छ, किनभने उहाँहरूले ठिक छ, उहाँहरूले राजनीतिक रूपमा यो देशलाई एउटा ट्र्याकमा लिएर आउनुभयो, त्यसको लागि हामीले उहाँहरू सबैले, हामी सबैले जनताले चाहिँ नि उहाँहरूलाई सम्मान गर्नुपर्छ।
त्यसले गर्दा
तर देशलाई एक दुई कदम अगाडि विकासको दृष्टिकोणबाट एक दुई कदम अगाडि लैजाने कुरामा सायद उहाँहरूको सामर्थ्यले, उहाँहरूको इच्छा शक्तिले, उहाँहरूको उमेरले पुगेन कि भ्याएन कि, जनताको जुन इच्छा शक्ति छ यो देशलाई चाहिँ नि दुई चार कदम अगाडि लैजानुपर्छ भन्ने जुन इच्छा शक्ति छ, त्यो इच्छा शक्ति अनुसारको पर्फर्मेन्स चाहिँ अहिलेको राजनीति सम्हालिरहेका चाहिँ नेतागणहरूले दिन नसकेकै हो। त्यो कुरामा कुनै उस छैन। तसर्थ हामीले अलिकति अल्टरनेटिभ पोलिटिक्सको कुरा पनि, अल्टरनेटिभ पोलिटिक्स भनेको फेरि फेरि अर्कै राजनीतिक दल, अर्कै समूह मात्रै बनाए होइन। यहाँ यो देशभित्र भएका मुख्य राजनीतिक दलहरू, यो देशको राजनीति, यो देशलाई स्वतन्त्रता दिने, यो देशमा शान्ति लिएर आउने भएका राजनीतिक दलहरूको यो देशलाई गरेका योगदानको मेरो विचारमा कसैले पनि अपव्याख्या गर्न सकिन्छ जस्तो मलाई लाग्दैन। तर फेरि मैले चाहिँ नि पहिला के अरे यो देशको लागि चाहिँ नि लोकतन्त्रको लागि लडेको थिएँ, तसर्थ म सधैँ हुनुपर्छ भन्ने भाष्य पनि फेरि सही हुन सक्दैन। राजनीतिले जहिले पनि डेलिभरी दिन सक्नुपर्छ।
जनताको मन जित्न सक्नुपर्छ, देशमा विकास भएको, देश दुई चार कदम अगाडि बढेको आभास दिन सक्नुपर्छ, अनि बल्ल नै राजनीति सफल हुन्छ।
एउटा कुरा क्या, अब हजुर त अहिले यही गणतन्त्रको जगमा बसेर एउटा वर्गको, एउटा क्षेत्रको, समग्र नेपालीकै प्रतिनिधित्व गरिरहनु भएको छ तपाईँ।
हजुर हजुर।
अहिले के भाष्य सिर्जना भइराखेको छ भने राजतन्त्र हुँदा यस्तो स्थिति थिएन, तर अहिले आएर एकदमै लुछाचुडी भयो, राजतन्त्रै ठिक रहेछ। 62-63 पछि जुन हामीले अपेक्षा गरेका थियौँ त्यो अपेक्षा पुरा भएन भन्ने एउटाको बुझाइ छ। एउटाको बुझाइ के छ भन्नुहुन्छ भने गरिब निमुखाले ठाउँ पाएका छन्, बोली नभएकाले बोल्न पाएका छन्, खान नपाएकाले खान पाएका छन्, हिँड्न नपाउनेले हिँड्न पाएका छन्, नेतृत्वमा पुग्न नपाएका पिछडिएको वर्ग माथि पुगेको छ भन्ने एउटा भाष्य छ। तपाईँलाई के लाग्छ, जनता किन विभाजित भए यति बेला? एकीकृत भएर 62-63 को आन्दोलनमा होमिएका जनता यति बेला निराश हुनुको कारण के हो? डेलिभरी नदिएको होइन, किनकि तपाईँले पनि महसुस गर्नुभएको छ, किनकि हामी 62-63 पछि निम्न वर्गका मान्छे माथि उक्सिने बाटो बनेको छ, ठाउँ बनेको छ, कसैलाई पनि रोकटोक छैन।
हो
त यो जातको, त फलानु जातको, त अपाङ्ग, त के, त चाहिँ उच्च सम्भ्रान्त वर्गको भनेर छुट्याउने स्थितिको अन्त्य भएको छ। तर जनता र पनि निराश हुनुपर्ने बाध्यता सिर्जना भएको छ। महसुस गर्नु भएको छ नि तपाईँले?
छ। त्यो देश एउटा यो देशको पछिल्लो पुस्ताकै भनौँ, एउटा युवा व्यक्ति भएको हिसाबले यो देशलाई माया गर्ने, यो देशमै बस्नुपर्छ, यो देशमा अलिकति भए पनि एउटा इँटा भए पनि थप्नुपर्छ भनेर देशलाई माया गरेर बसिरहेको एकजना युवा राजनीतिकर्मीको हिसाबले देशमा अझै धेरै हुन्छ, गर्न सकिन्छ भन्ने कुरामा पूर्ण विश्वास राख्छु म। तर अघि हजुरले जोड्नु खोज्नु भएको जनताले चाहिँ नागरिकले बरु योभन्दा त 46 पछाडि अगाडिकै दिनहरू ठिक थिए भन्ने जुन भाष्य जबरजस्त रूपमा चाहिँ नि भनौँ न स्थापित गर्न खोजिएको छ, मेरो विचारमा यो गलत कुरा हो जस्तो लाग्छ मलाई।
राजतन्त्र ठिक थियो, उठाउन थालेको देखिएको छ।
यो कैयौँ हिसाबमा राजनीतिकर्मीहरूले नागरिकलाई बुझाउन नसकेको र अहिलेको राजनीति चाहिँ नि ले अलि राम्रोसँग चाहिँ नि ट्र्याकमा अगाडि बढ्न नसकेको कारणले गर्दाखेरि त्यसको बाई प्रडक्टको रूपमा जनताहरूको जुन भनौँ न
मन अस्थिर,
वितृष्णा आएको छ, त्यसको चाहिँ नै उपज हो जस्तो लाग्छ। आफैमा अहिले हामी जुन राजनीतिक व्यवस्थामा छौँ, जस्तो समाजमा छौँ, त्यो ज्यादै सुन्दर छ, ज्यादै राम्रो खालको चाहिँ नै समाजको चाहिँ हामी परिकल्पना गरेका छौँ, त्यो समाजमा हामी बाँचिरहेका छौँ सधैँ। तर एउटा नराम्रो पक्ष चाहिँ अहिले पछिल्ला दिनहरूमा कसरी मौलाइरहेको छ भने यो पनि भएन, त्यो पनि भएन, यता पनि बिग्रियो, त्यता पनि बिग्रियो, राजनीति पनि बिग्रियो, त्यस पछाडि विकास निर्माण पनि भएन, यता पनि, यस्तो खालको गलत कुराहरूको प्रचार प्रसार गर्नमा
केही अराजक समूह पनि लागेका छन्,
हामी अराजक समूह लागेका होला, लागेका होलान्, तर हामी जस्तो बुद्धिजीवीहरू पनि लागेका छौँ, हामी जस्तो नेताहरू पनि लागेका छौँ। हाम्रो दिमागमा पहिलो कुरा यदि कुनै कुरा आउँछ, केही कुरा भन्नु पर्यो भनेदेखि त्यो नेगेटिभ तर्कहरू चाहिँ नि आइरहेछन्, नेगेटिभ चाहिँ नि भाष्यहरू चाहिँ नि हामी आफैले चाहिँ नि सिर्जना गरिरहेछौँ।
नेगेटिभबाट सुरु हुन्छ।
केही विषयमा कुरा गर्नु पर्यो भने नकारात्मक कुरा पहिला गर्छौँ, सकारात्मक कुरा गर्दैनौँ। यो देशमा राम्रो भएको छ, यो देशमा पहिला हिजो चाहिँ नि गाउँसम्म चाहिँ नि बाटोघाटो नपुगेको, अहिले गाउँ गाउँमा बाटो पुगेको मात्रै होइन, नालीसहितको कालो पत्रे सहितको चाहिँ नि बाटोहरू पुगेका छन्। गाउँ गाउँमा मान्छेहरूले घाँस काट्न जाँदाखेरि मोबाइलमा चाहिँ नि विदेशमा बसेको आफ्नो आफन्तसँग कुरा गर्दै चाहिँ नि घाँस काटिरहेको अवस्था छ।
गाउँ गाउँमा चाहिँ खेती किसानी गर्दाखेरि चाहिँ नि त्यो खालको अवस्था छ। गाउँका बालबालिकाहरूले चाहिँ नि पढ्न पाइरहेको अवस्था छ, स्कुलहरूको चाहिँ नि स्तर चाहिँ नि सुधार भइरहेको अवस्था छ। देखि लिएर आइसिटीमा यत्रो चाहिँ नि प्रभाव परेको छ। नेपाली चाहिँ एउटा सामान्य गाउँमा हुर्किएको एकजना युवा चाहिँ नि कहाँ कहाँ सात समुद्र पारी गएर चाहिँ कमाएर लिएर आएर चाहिँ नि आफ्नो परिवारलाई योगदान गर्न सक्ने वातावरण बनेको छ। भनेको सबै कुरालाई नेगेटिभ रूपमा मात्रै नहेरौँ न, पोजिटिभ रूपमा हेर्न सकिएन भनेदेखि त नेगेटिभले त डेफिनेटली बास गर्छ नि। एउटा समूह छ यो देशमा, एउटा यस्तो वर्ग छ, जानी नजानी तपाईँ हामी लगायतको वर्ग, हामी जहिले पनि नकारात्मक कुराको प्रचार प्रसार गर्ने, नकारात्मक कुरा पहिला भन्ने, सकारात्मक कुरा एउटा नभन्ने, त्यतातर्फ चाहिँ नि हामी जानी नजानी त्यतातर्फ लागेका छौँ। र दुर्भाग्यपूर्ण कुरा चाहिँ के छ भनेदेखि यही निराशा, यही नकारात्मकतालाई एउटा उद्योग बनाएर सर्टेन मान्छेहरूले राजनीतिमा पनि त्यसलाई चाहिँ प्रयोग गरिरहेका छन्।
फाइदा लिन खोजिराखेका
भनेपछि त यो देश
होइन क्या। यसमा के भइदियो भने नि, जनतामा आउने भनेको जनताले नेता मानेको मान्छेलाई नै आइडल मान्छ। तपाईँले यो कुरालाई त पत्याउनुहुन्छ, किनकि तपाईँको क्षेत्रको नेतालाई त उसले भनेको त मान्छ नि जनताले, यस्तो हो है भन्ने परिपाटी।
हो,
तर नेतामा के भइदियो भन्नुहुन्छ भने चुनाव जित्नका लागि अर्कालाई गाली गर्ने, यसले चाहिँ विकास गरेन होइन, यसले यो चाहिँ फटा हो, यो जति फटा कोही पनि छैन, सर्वोपरि मै छु, सबै फटा हो, दोष चुनाव जित्नका लागि आफू माथि बढ्नका लागि त्यो दोष दिने, अनि अर्काले पनि केही नागरिकता भइहाल्छन्, पक्ष र विपक्षमा त नागरिक हुनु स्वाभाविक हो, लोकतन्त्रमा हुनु पनि पर्छ, निर्वाचनमा हुन्छ पनि, एउटाले जित्छ अर्कोले हार्छ, केही मतले हार्देला तर उसका मान्छे त हुन्छन् नि।
छैन, हो, हुन्छ, स्वाभाविक हो, हो, ठिक छ, हजुर।
दुईतिरको द्वन्द्वले विकासै भएन भन्ने भाष्य सिर्जना भएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ
अनि त्यो छ, विकासमा ठुलो राजनीति भएको छ। यहाँ एउटा राज्य स्रोतबाट एउटा निश्चित रकम अथवा विकासका कार्यक्रमहरू चाहिँ नि कुनै एउटा गाउँपालिकामा, नगरपालिकामा, जिल्लामा चाहिँ नि विनियोजन हुन्छ। तर त्यो कार्यक्रम मैले लिएर आएको हो भनेर त्यो जुन नेताहरू बिचमा चाहिँ जुन त्यो लुछाचुँडी चाहिँ नि हुन्छ, चाहिँदो नचाहिँदो चाहिँ नि हुन्छ, त्यसले चाहिँ नि जनताहरूमा निराशा चाहिँ नि लिएर आएको छ। त्यति मात्रै होइन, ती विकासका योजनाहरूबाट खल्ती भर्नेसम्मका चाहिँ नि नेतागणहरू पनि यो देशमा जनताहरूले नदेखेका होइनन्।
देखिएको छ।
भनेपछि अब यी सबै कुराहरूले एउटा
कतिपयलाई त अदालतले पनि प्रमाणित गरिदिइसकेको अवस्था छ।
गरिदिई पनि सकेका छ, तर फेरि त्यस्तै मान्छे पनि जितेर आइरहेका छन्। भनेपछि हामी असाध्यै यो अत्यन्त विरोधाभासपूर्ण एउटा राजनीतिक संस्कारमा छौँ जस्तो लाग्छ मलाई। तसर्थ सम्पूर्ण नेपाली जनताले, नेपाली नागरिकले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने यदि यो देशलाई विकासको गतिमा अगाडि लैजानु छ भने पहिला राजनीतिक चाहिँ नि पक्षलाई पनि चाहिँ सङ्ल्याउँदै लिएर जानुपर्छ, राजनीतिक नेतृत्वलाई पनि राम्रो बनाउँदै लिएर जानुपर्छ। राजनीतिक नेतृत्वलाई राम्रो बनाउने भनेको त्यो खास गरिकन चुनाव हो र विकास निर्माणका कुराहरूको अनुगमनका कुराहरू हुन्, होइन? ती खालका कुराहरूमा हाम्रो नेपाली जनताहरूको भूमिका चाहिँ अलिकति कता कता चाहिँ नि कमजोर भयो हो कि भने जस्तो चाहिँ मलाई लाग्छ। जति हामी राजनीतिक रूपमा चाहिँ नि नाराबाजी गर्नमा चाहिँ नि हामी चाहिँ नि सक्रिय भयौँ, लाग्यौँ, होइन? त्योभन्दा चाहिँ नि गलत भएको कुरामा पनि यहाँ गलत भयो, किन गलत भयो भनेर आवाज उठाउने कुरामा चाहिँ अलिकति पक्ष पोषण चाहिँ नि भएको हो कि कसैले को चाहिँ नि असाध्यै धेरै कुनै नेताको चाहिँ असाध्यै धेरै चाहिँ नि कुरो काट्ने, उछितो गर्ने, कुनै नेताको चाहिँ नि फेरि भो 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 हुँदैन यो त भगवान् हो भने जस्तो चाहिँ नि ठान्ने गरे हो कि, यसरी त विकास हुँदैन नि त, होइन? कुनै मान्छेले म नेताको रूपमा कुनै बास सही भन्न सक्नु पर्यो, जो चाहे जुनसुकै पार्टीको नेता होस्, चाहे जतिसुकै ठुलो नेता होस्, चाहे जेसुकै गरेको नेता होस्, यदि गलत गरेको छ भने त गलत त गलत हो नि त।
गलतलाई गलत, सहीलाई सही भन्न सक्नु पर्यो।
राज्यलाई चाहिँ नि बेफाइदा हुने खालको काम गरेको छ भने चाहे त्यो नेता यो पार्टीको होस्, त्यो पार्टीको होस्, यताको होस्, त्यताको होस्, जतासुकैको भए पनि गलत त गलत हो। गलत काम गर्ने मान्छेलाई, नियमभन्दा बाहिर गएर काम गर्ने मान्छे त त्यो त कठघरामा आउनुपर्छ। तर हाम्रो नेपाली समाज चाहिँ नि एउटा मान्छेलाई मन पर्यो भने पछाडि पुरै अब त्यो सबै उसले गरेका गलतहरू पनि माफ चाहिँ नि दिने यस्तो खालको राजनीतिक संस्कार परिवर्तन हुनुपर्छ अनि बल्ल देश चाहिँ नि अगाडि जान सक्छ। तर फेरि अब हामीले सबै कुरा नागरिकहरूलाई दोष दिएर हुँदैन। यो बिगार्ने यो ट्र्याक खोल्ने, बिग्रिने ट्र्याक खोल्ने मान्छे फेरि चाहिँ नि नेतागणहरू नै हो। यसलाई सङ्ल्याउने कुरामा पनि राजनीतिक कर्मीहरूले नै चाहिँ नि भनौँ न सुध्रिएर आउनुपर्छ। तर फेरि यो देश बनाउने कुरामा हामीले असाध्यै बिर्सिएको एउटा पक्ष, भो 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 त्यहाँ त होइन भन्छौँ हामी सबैले कुरा गर्छौँ, तर त्यो चाहिँ कर्मचारी तन्त्र हो। कर्मचारी तन्त्रलाई जबसम्म यो देशको विकासको कुरामा राम्रो ट्र्याकमा जबसम्म हिँडाउन सकिँदैन, मलाई लाग्छ यो देश चाहिँ नै विकास चाहिँ नै छिटो होला जस्तो मलाई लाग्दैन।
देश विकास सम्भव छैन।
किनभने यो देशको स्थायी सरकारै कर्मचारी तन्त्र हो। यो देशमा चाहिँ सुशासन कसरी चाहिँ नै कायम गर्ने भन्ने मुख्य त्यसको भूमिका राजनीति के अरे कर्मचारी तन्त्रकै हातमा हुन्छ। यो देशमा कसरी सर्वसुलभ तरिकाले जनतालाई सेवा दिने भन्ने कुरा कर्मचारी तन्त्रकै हातमा हुन्छ र अन्य कैयौँ कुराहरू चाहिँ नै कर्मचारी तन्त्रको हातमा हुन्छ। अब कर्मचारी तन्त्रलाई मात्रै फेरि दोष दिएर मात्रै पनि पुग्दैन। सबै कर्मचारी तन्त्र चाहिँ नै गलत छन् भन्न खोजे पनि होइन, तर कर्मचारी तन्त्र चाहिँ अहिले के गरौँ के नगरौँ, मैले गर्न हुन्छ हुँदैन, अर्थात् ए होस् यस्तै छ म गर्दिनँ भनेर त्यो प्रोएक्टिभ चाहिँ नै डिसिजन अथवा आफ्नो आफ्नो अधिकार क्षेत्रभित्र पर्ने काम पनि नगरिकन कतै डराएर, कतै लोभ लालचमा परेर, कतै त्यो इच्छा शक्ति नभएर चाहिँ नि त्यसरी चाहिँ नि बसिरहेको अवस्था छ। र कर्मचारी तन्त्रलाई यदि हामीले अलिकति प्रगतिशील बाटोमा चाहिँ लैजान सकेनौँ भनेदेखि देशको विकास गर्न त बहुत कठिन छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अर्को यहीसँग सम्बन्धित हो हुन चाहिँ, तर अलिकति फरक प्रसङ्ग म निकाल्न चाहन्छु। अघि तपाईँले भन्नुभएको थियो गाउँ गाउँमा बाटो बनेको छ, गल्ली गल्लीमा पिच भएको छ, गल्ली गल्लीमा शिक्षा पुगेको छ, सबै नागरिक शिक्षामा समावेश गर्ने अभियान चलेको छ र केही पर्सेन्ट मात्रै केही बाध्यताले स्कुल नजाने परिपाटी भएको होला, तर सबै नागरिक भन्न चाहन्छु म, सबै नागरिक स्कुल जान्छन् अहिले, केही पर्सेन्ट मात्रै नगए पनि।
अधिकांश हो।
तर अहिले के भइदियो भन्नुहुन्छ भने, मानिलिउँ एउटा इक्जाम्पल दिउँ, यहाँबाट ट्रक गाउँ जान्छ, सहरबाट ट्रक गाउँ जान्छ भरिएर, गाडी भरिएर गाउँ जान्छ, आउँदा रित्तै आउने बात त्यो महसुस गर्नु भएको छ यहाँले?
हो छ
उत्पादनमा हामी किन क्रियाशील हुन सकेनौँ यत्रो विकास हुँदा पनि?
हो, यहीँनिर हो समस्या कि हामी जहिले पनि हाम्रो राजनीतिक नेतृत्व, हाम्रो यो देशको प्रशासन चलाउने प्रधानमन्त्रीदेखि मन्त्रीसम्मका नेतागणहरू चाहिँ यो वितरण गर्ने साना साना खुद्रे योजनाहरूमा भुल्ने र आफू सुरक्षित हुने कुरामा, आफू राजनीतिक रूपमा अडिराख्ने कुरामा हामी चाहिँ नै बढी केन्द्रित भयौँ। पहिला त राजनीतिक अस्थिरता थियो, अलिकति नेतागणहरूलाई पनि गाह्रो थियो भनेर मान्न सकिन्छ। अहिले त त्यो अवस्था छैन नि। 74मा चुनाव जितेर 2/3को मेजोरिटी सहितको गभर्मेन्ट आइसके पछाडि त त्यो कुरा थिएन नि त। जस्तो भने त्यस्तै खालको काम गर्न सकिन्थ्यो नि त, भएको छैन।
त्यो पनि भएन।
भनाइको मतलब के भने एकातर्फ नेतागणहरूको इच्छा शक्ति र केन्द्रित हुनुभएको छैन विकासका कुराहरूमा। कतिपय अवस्थामा त कस्तोसम्म पाइन्छ भने हाम्रो नेतागणहरूलाई विकास कसरी गर्ने हो भन्ने कुरा पनि थाहा छैन कि जस्तो लाग्छ मलाई त। के गर्यो भने विकास हुने हो, मैले कतिसम्म गर्नुपर्ने हो, डेलिभरी त दिनु पर्यो नि त। 100 बराबरको डेलिभरी दिने हो कि 1 दिएर खुसी भएर बस्ने हो कि 5 गरेर 10 गरेर खुसी भएर बस्ने हो, त्यो कुरा त जान्नु पर्यो नि। एउटा चाहिँ नि कुर्सीमा पुगेको मन्त्री अथवा चाहिँ नि राज्यमन्त्री अथवा प्रधानमन्त्रीले त्यति कुरा त थाहा पाउनु पर्यो नि त। तर हामी चाहिँ के छ भने थोरै काम गरेर खुसी भएर बसेको अवस्था छ। बजेट छ, तपाईँको विकास बजेट हेर्नुहोस्, अरबौँको विकास बजेट छ, तर हाम्रो खर्च कति हुन्छ? आधा पनि खर्च हुँदैन। किन हामीले खर्च गर्न सकेनौँ त? बजेट छ, गाउँमा विकासको आवश्यकता छ, तर विकास भएन। किन भएन? त्यो विकास गराउने सन्दर्भमा त्यसमा कानुनी अप्ठ्याराहरू आए कि, स्थानीय तहमा चाहिँ नि विवादहरू भए कि, अथवा चाहिँ नि प्राविधिक चाहिँ समस्या भयो कि, यी सबै कुराको छिनोफानो गर्नु नेतृत्वमा त त्यही मन्त्री हुन्छ, त्यही के अरे राजनीतिक दलहरू हुन्छन्। अनि त्यो कुरा सुझाउनेतर्फ चाहिँ नि नेतागणहरू अथवा मन्त्रीहरू किन लाग्दैनन्? किन एउटा सानो कुरा गरेर, कार्यक्रमहरू गरेर, विदेश सैर गरेर कार्यक्रमहरूमा, कन्फरेन्सहरूमा गएर दुई चारवटा मिटिङहरू बसेर किन ढुक्क भएर बसिरहेछन् मन्त्रीहरू? समस्या त्यहाँनिर छ। अहिले तपाईँको चाहिँ मैले अहिले ठ्याक्कै फिगर बिर्सेँ, अब ठ्याक्क मनसुन सुरु हुँदैछ। यो वर्ष कैयौँ हजार व्यक्तिहरू चाहिँ नै प्रभावित हुने मनसुनबाट भनेर चाहिँ नै त्यसको चाहिँ नै प्रक्षेपण भएको छ। अहिले नै तदारुकताका साथ यदि गृह मन्त्रालयले काम नगर्ने हो भनेदेखि अनि त्यो पानी परे पछाडि, बाढी आएपछि, पहिरो आए पछाडि मात्रै, त्यतिखेर मात्रै रेस्क्यु गरेर मात्रै हुन्छ। अहिलेदेखि काम गर्नुपर्ने प्लान त बनाएको होला, तर त्यो कुरा एक त जनतालाई पनि थाहा हुनु पर्यो, यसरी यसरी मेरो सरकारले काम गर्दैछ भनेर ढुक्क हुने वातावरण पनि बन्नु पर्यो।
होइन, केही प्लान त गृहमन्त्रीज्यूले बनाउनु भयो नि।
अर्को कुरा त्योभन्दा अगाडि गर्ने तयारीका कुराहरू पनि त थाहा हुनु पर्यो नि त, जनता पनि त आश्वस्त हुनु पर्यो नि त। हामी गरिरहेछौँ गरिरहेछौँ भनेर हुन्छ र कागजमा मात्रै योजना बनाएर हुन्छ र? त्यो त जनताले आवाज पाउनु पर्यो नि, होइन? चाहिँ घटना घटिसके पछाडि गएर रेस्क्यु गरेर मात्रै हुन्छ र? त्यो भएको भएर
सातै प्रदेशमा अलर्ट रूपमा हेलिकप्टरदेखि लिएर सबै थोक अलर्ट रूपमा राखेर यो मनसुनमा चाहिँ कम क्षति पुर्याउने प्रयास गर्ने भन्ने उहाँले चाहिँ गृहमन्त्रीज्यूले
हो भन्ने छ। यो वर्ष मात्रै होइन, यो वर्ष मात्रै होइन, पहिलो वर्ष पनि थियो यस्तै। प्रत्येक वर्ष एनडिआरआरएमए भन्ने एउटा संरचना छ, त्यो संरचनाले चाहिँ नै बनाइराखेको हुन्छ योजनाहरू, तर जनताहरू त मरिरहेका छन्, बाढी पहिरोमा फसिरहेका छन्। किन त्यो काम भइरहेको छैन भन्दा मैले कुनै यो पार्टी त्यो पार्टी यो मन्त्री त्यो मन्त्रीले भनिराखेको छैन। हाम्रो संस्कार, हाम्रो काम गर्ने संस्कार चाहिँ के छ भने जब विपदका घटनाहरू हुन्छन्, जब समस्या आइपर्छ तब मात्रै चाहिँ हामी काम गर्ने त्यस्तो खालको मनस्थिति र मनोवृत्तिमा यो देशको चाहिँ नै नेतृत्वगणहरू पहिलेदेखि नै छन्।
पहिलेदेखि नै
तर दुःखको कुरा चाहिँ के छ भनेदेखि यो जमानाको, यो पुस्ताको, हाम्रो जमानाको चाहिँ हामीले आशा गरेको, भरोसा गरेको नेतृत्वहरू पनि कता कता त्यस्तै रोगबाट चाहिँ पीडित भएको हो कि भने जस्तो देखिन्छ। तसर्थ जनतामा आएको निराशा चाहिँ यस्ता कुराहरूले गर्दाखेरि आइराखेका छन्। तसर्थ अब हामीले अरूलाई दोष लगाएर यसले गर्दाखेरि भएन, त्यसले गर्दाखेरि भएन भनेर भन्न पाइँदैन। तपाईँ चाहिँ नि 100मा 5 गर्न सक्ने हो कि 10 गर्न सक्ने हो कि 20 अङ्क लिएर आउने हो कि 50 अङ्क लिएर आउने हो, तपाईँकै हातमा छ। गर्न सक्नु पर्यो, जे जस्तो गरेर भए पनि, जहाँ जता समन्वय गरेर भए पनि गर्न सक्नु पर्यो। यदि गर्न सक्दिनँ भन्ने भनेदेखि छोडिदिने हो, अर्को मान्छे आउँछ। यहाँ त हामीभन्दा कैयौँ गुणा चाहिँ नै सक्षम चाहिँ नै युवा पुस्ता आइसकेको छ। अनि त्यसपछि एउटाले होल्ड गरेर राखिदियो भनेदेखि त अनि यो देश कसरी विकास हुन्छ, कसरी रिभल्भ हुन्छ, कसरी नयाँ सम्भावनाहरूको खोजी हुन्छ? खोजी नै हुँदैन नि। एउटाले होल्ड गरेर राखिदिए पछाडि अनि हामीले चाहिँ 80 वर्षका चाहिँ नि हाम्रो आदरणीय नेताहरूले चाहिँ नि उहाँहरूले छोडिदिनु भएन भनेर भन्ने, अनि हामी 40-50 वर्षका मान्छेहरूले पनि होल्ड गरेर राखिदियो भनेदेखि त नयाँ पुस्ता त आउनु सक्दैन नि।
नयाँ कहिले आउने अगाडि
हो, त्यो भएर हामीले बाटो खोल्दै जानुपर्छ, होइन? हामीले राम्रो गरेर देखाउनुपर्छ, हामीले रोल मोडेल भएर देखाउनुपर्छ। रोल मोडेल भयो भनेदेखि त्यो मान्छे, त्यो नेता टिक्छ। रोल मोडेल भएन, खालि त्यही चाहिँ नि पदीय जिम्मेवारी मात्रै लिने भनेदेखि त त्यसले त खासै अर्थ दिन्छ जस्तो मलाई लाग्दैन।
त्यो सकिन्छ।
सकिनुपर्छ, तर यो देशमा फेरि त्यस्तै मान्छेहरू त चम्किरहेका छन्।
अब अलिकति देश विकासकै कुराकानीमा अलिकति हामी केन्द्रित भयौँ, अब अलिकति राजनीतिकतर्फ केन्द्रित हुन चाहन्छु।
स्योर।
खास हजुर नेपाली काङ्ग्रेससँग आबद्ध हुनुहुन्छ, नेपाली काङ्ग्रेसबाटै राष्ट्रिय सभाको सदस्यमा निर्वाचित भएर 6 वर्षका लागि राष्ट्रिय सभामा आउनुभएको छ। अलिकति म जनताले सोधिएदेखि हुन्थ्यो काङ्ग्रेसको नेताको हिसाबले भन्ने अपेक्षा गरेका हुन सक्छन्। नेपाली काङ्ग्रेस यति बेला सत्ताबाट जब विमुख भयो, सत्ताबाट उसले हात धुनुपर्ने स्थिति सिर्जना भयो विभिन्न समीकरणले गर्दा, त्यसपछि काङ्ग्रेसमा एकदमै सत्ताको हुटुटी, सत्ताको मोह देखियो भनेर आम बुझाइ देखियो। किनकि यो बीचमा सुरुमा सत्ता बनाउन नदिने चलखेल एकीकृत समाजवादीदेखि लिएर रासोपासम्मलाई प्रधानमन्त्रीको अफर गर्नेदेखि लिएर यी कुराले काङ्ग्रेसमा त्यो देखियो। त्यसपछि अहिले आएर एकजना व्यक्ति एउटा पार्टीका पक्षमा सिङ्गो ठुलो संसदको सबैभन्दा ठुलो पार्टी काङ्ग्रेस लाग्यो। काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेप्रति र रासोपाप्रति नै जुन एउटा गलत प्रचार गर्यो भन्ने गर्छन् विपक्षीले, त्यो हिसाबको कुरा गर्दाखेरि काङ्ग्रेस चाहिँ रवि लामिछानेको पछि लाग्यो, तर रवि लामिछानेलाई केही गर्न पनि सकेन। संसदीय छानबिन समिति त बन्यो, तर संसदीय छानबिन समितिमा पनि नाम उल्लेख गराउन सकेन। कांग्रेस पछि हट्न बाध्य भयो भन्ने एउटा जनतामा बुझाइ सृजना गर्ने प्रयास भएको छ। वास्तविकता के हो? कांग्रेस यति बेला सत्ता ढाल्ने रणनीतिमा लागेकै कारणले रवि लामिछानेप्रति खनिएको हो अथवा वास्तविक सहकारी पीडितको समस्या समाधान गर्न कांग्रेस लागेको हो?
तपाईँले ज्यादै महत्त्वपूर्ण राजनीतिक प्रश्न सोध्नुभयो। यसको खास गरिकन दुईटा पाटोमा म केलाउन चाहन्छु। पहिलो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने गएको सङ्घीय निर्वाचनबाट नेपाली जनताहरूले मतदान गरेर नेपाली कांग्रेसलाई यो देशको सबैभन्दा ठुलो पार्टी बन्ने गरेर मतदान गर्नुभएको कुरालाई हामीले नबिर्सौँ। र लोकतन्त्रमा नागरिकहरूले जुन दललाई चाहिँ नि ठुलो पार्टी बनाए, जुन दललाई मेजोरिटी दिए, त्यो दलले चाहिँ नि त्यो पार्टीले चाहिँ नि यो देशको शासन सत्ता सम्हाल्ने चाहिँ नि लोकतन्त्रको सामान्य सिद्धान्त हो। नेपाली कांग्रेसले चुनाव पछाडि त्यो प्रयास गर्यो, विभिन्न कारणले गर्दाखेरि सम्भव भएन र एउटा गठबन्धन बनाएर एउटा चाहिँ नि गठबन्धनबाट अर्को दललाई चाहिँ नि गर्यो।
नेतृत्व अर्कालाई
नेपाली कांग्रेसले हठ गरेर बसेन नि, नेपाली मैले हुनुपर्छ नभएदेखि म छोड्दिनँ भनेर बसेन नि। एउटा समाधान दिएको छ नेपाली कांग्रेसले। आफू ठुलो दल भएर अरूलाई चाहिँ नि राजनीतिक नेतृत्व दिएर चाहिँ नि एउटा निकास दिएको छ। त्यो गठबन्धन सर्टेन समयसम्म चल्यो, त्यस पछाडि केही समय पछाडि त्यो गठबन्धनमा केही कमी कमजोरीहरू आए, अविश्वासहरू भए। त्यो गठबन्धन भत्काउनको लागि स्वयं नेतृत्वकर्ताहरूले नै त्यो प्रयास गर्नुभयो, चाहनुभयो, त्यो गठबन्धन भत्क्यो, कुनै ठुलो कुरा भएन। यस्तो भइ नै रहन्छ, यस्तो हुनु हुँदैन, तर राजनीतिमा भइरहेको छ, ठिक छ। तर त्यस पछाडिको घटनाक्रममा कांग्रेसले मेरो विचारमा सत्ता को पछि लागेर हामी नै ठुलो दल हो, हामी नै के अरे हामी नभइकन त हुँदैन भनेर मरिहत्ते गरेर सरकार बनाउने कुरामा पछि लाग्या जस्तो मलाई लाग्दैन। तपाईँहरूले कसरी विश्लेषण गर्नुभयो मलाई थाहा छैन, तर
होइन, तर कहिले चाहिँ बुढा लीलकण्ठ पुग्ने अर्को पार्टीको नेता, कहिले कोटेश्वर, कहिले बालुवाटार, कहिले कता कता पुग्दाखेरि चर्चर्ती हेर्दा त देखिन्छ नि त,
हो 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 ठिक छ, ठिक छ। सरकार बनाउने प्रक्रियामा सरकार बनाउँदाखेरि त्यो चाहिँ नि भेटघाट हुनु हैन, एउटा समीकरण अर्को समीकरण बन्नु, सरकारमा चाहिँ नि एउटा दल र अर्को दल मिलेर बनाउनको लागि प्रयास गर्नु त्यो स्वाभाविक कुरा हो। कहिले को कहाँ जान्छ, कहिले को कहाँ जान्छ, कहिले प्रधानमन्त्री न बुढा नीलकण्ठ जानुहुन्छ, कहिले बुढा नीलकण्ठ चाहिँ नि के अरे बालकोट जानुपर्ने हुन्छ।
किनकि जनमतै त्यस्तो छ।
परिस्थिति नै त्यस्तो छ, त्यसलाई हामीले अन्यथा मान्नु भएन हैन। एउटा उस बाटोमा चाहिँ सरकार बन्न अगाडि बढिसक्यो। त्यसपछि त कांग्रेसले सरकारप्रति रियाल चुहाएको छैन, कांग्रेस त्यस्तो मरिहत्ते गरेर लागेको छैन। म त व्यक्तिगत रूपमा मैले भेटेका नेतागणहरूलाई चाहिँ मैले के भन्छु भने यतिखेर चाहिँ हामी सत्तामा जाने होइन है, एउटा सत्तामा हामीले चाहिँ नि धेरै आँखा लगाउने होइन। भोलि अवसर आयो, भोलि यो सरकार ढल्ने अवस्था आयो, भोलि यो सरकारले चाहिँ नि काम गर्न नसक्ने आयो, यो सरकारप्रति जनताको चाहिँ नि साह्रै नै वितृष्णा भयो भनेदेखि त्यतिखेर कांग्रेसले नेतृत्व लिने, कांग्रेसले चाहिँ नि निर्णायक भूमिका खेल्ने कुरा गरौँला। तर हामी रियाल काटेर सरकारमा जानको लागि रियाल काटेको अवस्था छैन अहिलेको लागि। तपाईँले जोड्नुभएको दोस्रो प्रश्न अब यहीँनिर छ कि यसलाई असाध्यै के भन्ने, यसलाई यसको जुन गुड इन्टेन्ट थियो नि, यसको भित्रको जुन मकसद थियो नि, त्यो मकसदलाई नबुझिकन चाहिँ नि अलिकति नेगेटिभ टोनबाट दुवैतर्फ प्रचार भयो कि जस्तो लाग्छ मलाई।
रासोपा
यसको मकसद के थियो भने यो पार्टी त्यो पार्टी, यो नेता त्यो नेता, फर्गेट अबाउट it. भएको के थियो भने एउटा निश्चित समूहले नेपाली जनताहरूले खाइ नखाई सहकारीमा बचत गरेको पैसा अपचलन भयो। त्यो एकजनाको भएन, दुईजनाको भएन, 100जनाको भएन, हजारौँ हजार लाखौँ बचतकर्ताहरूको पैसा, 1000 होइन, लाख होइन, करोड होइन, अरबौँ पैसा। कसले? यो देश चलाउँछु भनेको मान्छेले, यो देशलाई चाहिँ अगाडि बढाउँछु, दुई कदम अगाडि बढाउँछु भन्ने मान्छेहरू सहित एउटा ग्याङ बनाएर जब यो जनताको चाहिँ नि ठगी, दिनदहाडै ठगी गर्ने काम भएको छ, यो देशको चाहिँ लोकतन्त्र लिएर आएको पार्टी, यो देशमा जनताको लागि काम गर्छु भनेको पार्टीले टुलु टुलु हेरेर बस्न मिल्छ? हामी बसेनौँ त्यसरी। हामीले सिम्पल के भन्यौँ कि यसको छानबिन हुनुपर्छ भन्दा के भयो? प्रधानमन्त्रीले यसमा केही पनि भएको छैन भन्नुभयो, चाहिँ प्रहरी महानिरीक्षक लिएर आएर यसमा उजुरी नै आएको छ भन्नुभयो, महाधिवक्ता लिएर आएर यसमा केही पनि भएको छैन भनेर भन्नुभयो। यसरी राज्यको दुरुपयोग गर्ने, राज्य शक्तिको दुरुपयोग गरेपछि कांग्रेस चुप लाएर बस्नुपर्छ? बस्नुहुन्छ? जनता ठगिएको छ, जनता रोएको छ, जनता सडकमा आएको छ, चुप लाएर बस्न सकिन्छ?
कांग्रेसले प्रतिशोध त साधेको होइन।
कसरी प्रतिशोध हुन्छ? जनताको आवाज उठाएको हो कांग्रेसले। हामीलाई के रवि के चाहिँ अर्को पार्टीको कुरा, हामी कस्ता कस्ता पार्टीसँग, कस्ता कस्ता चाहिँ सामन्तीहरूसँग लडेर आएको पार्टी, अब एउटा चाहिँ नै एउटा नेतासँग चाहिँ कोही डराएर बस्छ, यत्रो ठुलो पार्टी डराउँदैन नि कांग्रेस। तर जनता ठगिएको कुरामा कांग्रेस चुप लगाएर बस्न मिल्छ? हाम्रो मागै के थियो भने संसदीय समिति छानबिन गर, छानबिन समिति बनाऊ र पीडितहरू जो चाहिँ नि सहकारीबाट ठगिएका छन् तिनीहरूको जति रकम ठगिएको छ त्यो चाहिँ फिर्ता गर्ने वातावरण बनाऊ। हामीले त त्यति नै भनेका थियौँ, जनता ठगिएका छन्, जनतालाई चाहिँ नि उनीहरूको पैसा फिर्ता पाउने वातावरण बनाउनु पर्यो। यदि कोही मान्छे चाहिँ गलत तरिकाले राज्य शक्तिको दुरुपयोग गरेर चाहिँ यसको ठगीमा संलग्न भएको छ भने त्यसलाई कारवाही गर। ए बाबा, यो लोकतन्त्रमा, यो प्रजातन्त्रमा, यो गणतन्त्रमा यति कुरा पनि बोल्न नपाइने र राज्यको शक्तिमा भएका मान्छेहरूले त्यसलाई कर्यापझ्याप पारेर चाहिँ नि यो कुरा ठिक छैन भनेर बस्ने, यो लोकतन्त्र हो, यो गणतन्त्र हो। यसरी देश चल्छ, यसरी हामी अगाडि जान सकिन्छ?
यस्तो अवस्थामा कांग्रेस सफल भयो यो कुरामा?
किन भएन? अब यो संसदीय छानबिन समितिले कस्तो चाहिँ नि रिजल्ट लिएर आउँछ हेर्न बाँकी छ, होइन?
कसरी भयो? तपाईँहरूले
सत्तापक्षकै धेरै सदस्यहरू भएको समिति बनेको छ, संयोजकै सत्तापक्षको छ।
संयोजकै सत्ता पक्षको
अब कति
पक्षमा निरन्तर संसदमा आवाज उठाउने व्यक्ति नि संयोजक हुनुहुन्छ।
अब त्यो यही छ,
स्वयं गृहमन्त्रीज्यू देशको सुरक्षा निकाय र सबै जुन यो भएको उजुरीदेखि लिएर सबै कुरामा प्रभाव राख्न सक्ने मान्छे गृहमन्त्री हुनुहुन्छ।
त्यही भने अब यो चाहिँ होइन, सुन्नुहोस्, अब कांग्रेस सफल हुनु पर्दैन, कांग्रेसलाई सफल हुनु केही आवश्यक छैन, जनताले चाहिँ न्याय पाउनु पर्यो।
कांग्रेस कसरी सफल भयो?
जो के अरे सहकारी पीडितहरू हुन् ती पीडितहरूले न्याय पाउने गरिकन यसको यो न्याय दिने जिम्मेवारी कांग्रेसको होइन, न्याय दिने जिम्मेवारी त यो सरकारको हो। यो सरकारको त्यो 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 मन्त्रालय सम्हालेर बसेको रवि लामिछानेको, प्रधानमन्त्रीको हो यो न्याय दिने जिम्मेवारी, होइन? अब उहाँहरू
आफैलाई आफैले कारबाही गरेर न्याय दिन सक्नुहुन्छ?
हेरौँ न त, ए बाबा, अहिले पदमा भएर के भयो त? जनताले त नजिकबाट हेरिरहेछन् यी नेताहरूले के काम गरिरहेछन् भनेर। के एकचोटि मात्रै हो र चुनाव जित्ने, एकचोटि मात्रै हो प्रधानमन्त्री हुने, एकचोटि मात्रै हो मन्त्री हुने? जनताले त ज्यादै नजिकबाट हेरिरहेछन् कि तिमी के गरिरहेछौ, तिमीले कसरी राज्य शक्तिको दुरुपयोग गरिरहेछौ, तिमीले कति धेरै जनताको पक्षमा काम गरिरहेछौ भनेर त जनताले त नजिक बसेर हेरिरहेका छन् नि,
तपाईँहरू पुराना दलहरू भन्दा त रवि लामिछानेको पार्टी रासोपा नि ठिक रे नि त, कतिपयले भन्छन्। त्यही भाष्य सृजना भएर त्यति सांसद जितेको अवस्था छ।
होइन? एउटा कुरा ठिक हो, एउटा कुरा ठिक के हो भने यो देशमा पुराना दलहरू, नेपाली कांग्रेस लगायतका पुराना दलहरू अलिकति परिवर्तनगामी हुन नसकेको कुरा सत्य हो।
त्यही कारणले नयाँ जन्मिए
त्यो परिवर्तनगामी हुन नसकेको, जनताको मन मुटुलाई छाम्न नसकेको, पछिल्लो परिवेश अनुसार छाम्न नसकेको कारणले गर्दाखेरि यस्ता वार्र आएका शक्तिहरू उदाएका हुन्, त्यो कुरा सत्य हो। तर
उदाइरहन्छन् कि अस्ताउँछन् नि?
उदाउनु ठुलो कुरा होइन, सगरमाथामा पुग्नु ठुलो कुरा होइन, सगरमाथाको चुच्चोमा चुचुरोमा सफलताको शिखरमा पुगेर त्यहाँ रहिरहन सक्नु ठुलो कुरा हो नि। अहिले 20 सिट लिएर आएर 21 सिट लिएर आएर बसिराख्नु ठुलो कुरो होइन। जनतालाई विश्वास दिएर, जनतामा आशा जगाएर, राम्रो काम गरेर त्यो जनताको चाहिँ विश्वास लिइराख्नु ठुलो कुरा हो नि। आज कत्रो आशा थियो जनताको चाहिँ नै एउटा नेताप्रति, भगवान मानेको होइन, उर्लिएर भोट हालेको होइन, यो देशमा सबैभन्दा धेरै भोट आएको होइन, तर त्यही मान्छे कस्ता कस्ता काण्डमा फसे, कसरी कसरी नेपाली जनता ठग्नी काण्डमा फसेको चाहिँ देखियो। नेपाली जनताले हेर्नु पर्यो कति ठुलो विश्वासघात भएको छ, कति ठुलो कुठाराघात भएको छ नेपाली जनताको विश्वासप्रति। त्यो कुरा पनि त नेपाली जनताले हेर्छ नि त।
हो, यो कुरालाई पनि विश्वास गर्नुपर्ने छ, यो कुरालाई पनि मध्यनजर गर्नुपर्ने छ। तसर्थ नेपाली कांग्रेस असफल होस् सफल होस् यो मामलामा फर्गेट अबाउट it. Nepali काङ्ग्रेसको ले त जनताको आवाज उठाइदिएको हो। अब यो कुरालाई कसरी लजिकल एन्डमा पुर्याउने, यो कुरालाई न्यायसहित कसरी चाहिँ नि जनतालाई चाहिँ नि न्याय दिने भन्ने कुरा चाहिँ सरकारको हातमा छ। तपाईँले सोध्नु भएको जस्तै यही छ विरोधाभास कि जसको विरुद्धमा चाहिँ उजुरी आएको छ त्यही मान्छेको हातमा चाहिँ नि त्यही मान्छेले चाहिँ त्यो सम्हालेर बसेको छ। त्यही भएर त हाम्रो नेतागणहरूले कहिलेकाहीँ राजनीति भन्नुहुन्छ नाइ मलाई त्यही चाहिन्छ भनेको कारण त्यही त होला होइन, नभए त अरू पनि त भए हुन्थ्यो होला नि त।
यही लुकाउनलाई कतिपय तपाईँहरूका नेतागणहरूले यही विभिन्न काण्ड लुकाउनलाई उहाँ गृहमन्त्री बन्नु भएको अरे, तपाईँहरूले आरोप लगाउनु भएको,
मलाई त त्यो कुरामा सत्यता छ जस्तो लाग्छ, मलाई त्यो कुरामा सत्यता छ जस्तो लाग्छ, कुनै न कुनै हिसाबमा सत्यता छ जस्तो लाग्छ।
महसुस भएरै बोल्नु भएको,
नभए कुनै त्यहाँ विभिन्न चाहिँ राजनीतिक घटनाक्रमहरू भएका छन्, त्यति हुँदाखेरि पनि उहाँ बरु राजीनामा दिएर पछाडि हट्न, सरकारबाट पछाडि हट्न तयार, तर गृहमन्त्री नभई भएन भनाइको मतलब केही न केही छ त्यहाँ।
गृहमन्त्री नछन्। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइपुगेका छौँ। धेरै कुराकानी गर्नु थियो, हामी अर्को बसाइमा कुराकानी गर्ने नै छौँ, तर आज एउटा अपाङ्गताको कुराकानी तपाईँलाई मैले उठाउनै पर्ने हुन्छ। दीपक भण्डारी जो अनसन बस्नुभयो लामो समय, उहाँले चाहिँ अपाङ्गता नियमावली 2077 कार्यान्वयन लगायतका विभिन्न माग राखेर उहाँ अनसन बस्नुभयो।
हजुर हो, हजुर हो,
उहाँको अनसन कहाँ पुग्यो? तपाईँले संसदमा पनि बोलिरहनु भएको थियो, तपाईँको भूमिका के रह्यो?
हजुर।
अब यसको समाधानको उपाय के हुन्छ? समग्र अपाङ्गता भएका व्यक्तिहरूलाई हेर्दाखेरि र उनीहरूको समस्या समाधान गर्न अब तपाईँको भूमिका के हुन्छ? दीपक भण्डारी लगायतले न्याय कसरी पाउँछन्?
यो बडो एउटा नराम्रो गरिकन यो कुराको टुङ्गोमा नपुगेको अवस्था छ। एकजना पूर्ण अशक्त अपाङ्गता भएको व्यक्ति जसले नेपाल सरकारले आजभन्दा 4 वर्ष अगाडि नै बनाएको नियमावलीमा भएको व्यवस्था कार्यान्वयन गर भनेर पटक पटक आएर नेपाल सरकारको ढोका घचघच्यायो, मानवाधिकार आयोगलाई पत्र दियो, सरकारलाई पत्र दियो, यसलाई कार्यान्वयन गर भनेर भन्दाखेरि पनि सरकारले त्यसको कार्यान्वयन गर्ने छाँटकाँट नदेखिए पछाडि अब यसको लागि आन्दोलनै गर्नुपर्छ भनेर एकजना व्यक्ति पूर्ण अशक्त जसले चाहिँ नि अरूको सहायता नभइकन उहाँ खान पनि सक्नुहुन्न, आफ्नो चाहिँ नि दैनिक चर्या पनि गर्न सक्नुहुन्न, साहस गरेर उहाँ शान्ति बाटिकामा आएर चाहिँ नि सरकारलाई चाहिँ नि यो कार्यान्वयन गराउनुपर्छ भनेर बस्नुभयो। केही समय पछाडि सरकारले त्यो कुरा सुन्यो, हुन्छ म गर्छु, वैशाख 1 गतेदेखि चाहिँ तपाईँहरूको माग सम्बोधन हुन्छ भनेर सरकारले सम्झौता पनि गर्यो। आज जेठको चाहिँ नि 30 गते गइसक्यो, सरकार यसै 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 हराएर बसिरहेको छ। सबैभन्दा दुःखको कुरा त सरकारले अपाङ्गता भएका व्यक्तिहरूलाई ढाँटेको छ, धोका दिएको छ।
कार्यान्वयन बनेको नियमावली कार्यान्वयन गर भन्दा पनि
एकातर्फ बनेको नियमावली कार्यान्वयन गर भन्दाखेरि सरकारले यो देशको चाहिँ कानुन मानेको छैन। अर्कोतर्फ सरकारले हुन्छ म गर्छु भनेर गरेको सम्झौता र विभिन्न मन्त्रीहरूले हुन्छ तपाईँहरूको आवाज चाहिँ नि यो बजेटमा सम्बोधन हुन्छ भनेर भन्नेको कुरालाई धरी नसुनेर यो देशको सबैभन्दा सीमान्तकृत, यो देशको सबैभन्दा मानवीय हिसाबले पनि सबैभन्दा पछाडि परेको, मानवीय हिसाबले सोच्नुपर्ने वर्गले उठाएको आवाजलाई नजरअन्दाज गरेर कुल्चेर हिँडेको छ यो सरकार।
त्यो पनि
त्यति धेरै अमानवीय पनि हुँदो रहेछ यो सत्तामा गए पछाडि मन्त्रीहरू त्यति धेरै भनौँ न अमानवीय पनि हुँदा रहेछन् भन्ने कुरा मैले यहीँ सांसद भए पछाडि यो चाहिँ नै मैले महसुस गर्न पाएँ। अब केही गरिरहेको छ सरकार, थोरै केही गरिरहेको छ, तर त्यो अलिकति कस्तो छ भने एकदम पुरानो ढर्रा बिस्तारै चाहिँ त्यसलाई चाहिँ हुन्छ, कछुवाको गतिमा हुन्छ, हामी कार्यविधि बनाउँदैछौँ, हुन्छ हामी कार्यविधि बनाएर काम गर्छौँ, आज यो समिति बनाउँछौँ, भोलि अर्को समिति बनाउँछौँ भनेर त्यसरी आन्दोलनकारीलाई निरुत्साहित गर्ने, ढाँट्ने र तिमी फर्केर जाऊ, हामी गरिहाल्छौँ नि, तिमी किन आन्दोलन बस्नु पर्यो, सरकारले गरेकै छैन भन्ने त्यस्तो अवस्थामा छ।
कछुवाको गतिमा ढाँट्ने काम। तपाईँ पनि एउटा जिम्मेवारी पदमा पुग्नु भएको छ, आवाज, जनताको आवाज उठाउने ठाउँमा, कानुन बनाउने ठाउँमा तपाईँ पुग्नु भएको छ।
हो हो
तपाईँको भूमिका कस्तो रह्यो? यिनीहरू सबैको तपाईँ अपाङ्गता भएका व्यक्तिहरूको प्रतिनिधित्व पनि गरिरहनु भएको छ, उनीहरूको न्यायका लागि तपाईँ निरन्तर लडी पनि रहनु भएको छ।
हो हो।
तपाईँको भूमिका चाहिँ कस्तो रह्यो एकदम छोटोमा?
ओके, राष्ट्रिय सभामा म गण्डकी प्रदेशबाट अपाङ्गता र अल्पसङ्ख्यक तर्फबाट चाहिँ नि प्रतिनिधित्व गरेर आएको, तसर्थ मेरो प्रत्यक्ष मेरो चाहिँ नि यसतर्फ जिम्मेवारी छ। तसर्थ सुरुवातदेखि नै दीपकजीलाई नैतिक र अन्य रूपमा म सहयोग गरिरहेको छु। यो आन्दोलनमा म प्रत्यक्ष रूपमा आफू त्यहाँ छु, अन्य नेतागणहरूलाई पनि त्यसमा चाहिँ नि ऐक्यबद्धताको लागि अनुरोध गरेको छु। मैले पटक पटक संसदमा बोलेको छु, मन्त्रीलाई गएर भेटेर मन्त्रीज्यू यहाँ अन्याय हुँदैछ है, यो काम गर्नु पर्यो है भनेर मैले भनेको छु। कर्मचारी तन्त्रको मान्छेहरूलाई गएर भनेको छु, मन्त्रीहरूलाई म्यासेज लेखेर हुन्छ कि फोन गरेर हुन्छ भनेर भनेको छु, तर पनि यसको सुनवाई भएको छैन। तसर्थ अलिकति हाम्रो देश, मैले अघि नै सुरुमा भनेको छु, हाम्रो देश अझै पनि अर्ध सामन्ती संस्कारमै छ,
पुरानो सोचमै
पुरानो सोचमै छ। जो मान्छे पछाडि परेको छ त्यो पछाडि परेको मान्छेहरूको आवाज स्वस्फूर्त सुनिदिने अवस्थामा छैन।
अब नयाँ सोच लिएर आउने मान्छे नेता नै अगाडि बढ्न सम्भव छ,
छ नयाँ सोच, जोसँग नयाँ सोच छ, जोसँग नयाँ जुझारुपन छ, जसले चाहिँ नि अलिकति समन्वय गर्न सक्छ, त्यो मान्छे अगाडि जान सक्ने प्रचुर सम्भावना छ। त्यो कुरा त हामीले अघिल्लो चुनावमा पनि देख्यौँ, अझै पनि सम्भावना छ। र इभन के पनि सम्भावना छ भने अहिले भइरहेकै पार्टीहरूमा पनि नयाँ युवा जोस जाँगर, नयाँ आइडिया लिएका चाहिँ नि युवाहरूले यदि कोलिसन बनायो भनेदेखि त्यो पनि फर्स्ट आएर एउटा पार्टीलाई चाहिँ नेतृत्व गर्न सक्ने सम्भावना त्यो पनि छ।
त्यो पनि सम्भव देखिनेछ। हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद, मेरो विचारहरू राख्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो पदम परियार, जो राष्ट्रिय सभाका सदस्य हुनुहुन्थ्यो। नेपाली काङ्ग्रेसबाट गण्डकी प्रदेशबाट उहाँले राष्ट्रिय सभामा निर्वाचित हुनुभएको थियो। उहाँसँग आज हामीले पछिल्लो राजनीतिक घटनाक्रम, देश विकास हुन नसक्नुमा को दोषी, कसरी देश विकास सम्भव छ लगायत विषयवस्तुमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। यो सँगै आजको कार्यक्रम प्रश्नोत्तरको समय सकिएको छ। पुनः हामी फरक विषयवस्तुका साथ फरक अतिथिका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। नमस्ते।